नमस्कार, म सलिना श्रेष्ठ। मेरो घर भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्ती। मेरो कार्यरत विद्यालय चाहिँ श्री छाङसिङ आधारभूत विद्यालय। त्यहाँ चाहिँ म बाल विकास शिक्षकको रूपमा कार्यरत छु। समग्रमा यो कार्यक्रमलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि सुरुमा इन्ट्रीदेखि नै मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लागिरहेको थियो, किनभने म पनि हुन्छ अनि मलाई आउन चाहिँ नआउने तर मलाई पनि बोल्न चाहिँ मन लाग्ने कि आउन चाहिँ नआउने तर बोल्न चाहिँ मन लाग्ने, त्यही भएको हुनाले अनि त्यो यो जब यो कार्यक्रम आउँदैछ भनेपछि कस्तो कार्यक्रम होला त भनेर मैले सर्च गरेर हेरेँ। उहाँलाई पनि सोधेँ त्यो कस्तो खालको कार्यक्रम हो, हामी पनि बस्न पाउँछ कि पाउँदैन भनेर सोधेँ होइन। प्रायःजसो अब बाल विकासको शिक्षकहरू चाहिँ अलिकति इन्भल्भ हुँदैन नि त्यस्तो कुरामा, त्यही भएर अनि मैले सोधेँ उहाँलाई। अनि सोधिसकेपछि ल यो हेर यस्तो खालको हो भनेर देखाउनु भयो कि त्यो चाहिँ एकदमै राम्रो लाग्यो होइन। आज पनि के मलाई चाहिँ उहाँ सर राजन नेपाल सरको चाहिँ प्रायः जसो हेरिरहेको थिएँ। बिचमा अलिकति तनावहरूले, मेरो छुट्टै तनावले गर्दाखेरि अलिकति त्यो हेरेको थिएन। एकदमै त्यो इनर्जीवाला बच्चाहरू त एकैचोटि त भएन होला होइन, त्यो त मैले लास्टमा हेरेँ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अनि प्लस बच्चाहरूलाई मात्रै होइन टिचरहरूलाई पनि यो खालको कार्यक्रम भइदिएको भए होइन अझ बेटर हुन्थ्यो। त्यसमा पनि यो विद्यार्थीहरू सँगसँगै टिचरभन्दा पनि टिचरहरूको छुट्टै भयो भने चाहिँ सहज हुन्थ्यो। जस्तै भनौँ न विद्यार्थी र शिक्षकसँगै सिक्दाखेरि त अलिकति असहज हुनसक्छ होइन। अब कति कुरा हामीलाई नआएको कुरा सोद्धाखेरि त अलिकति ओहो शिक्षक नै यस्तो भन्ने पनि हुनसक्छ होइन। विद्यार्थीहरूमा सबै सबै राम्रो थियो। अनि अब जस्तै कति कुराहरू चाहिँ रिपिट भइराखेको, जस्तै भनौँ न अब बच्चाहरू पहिला अलि यसरी खुम्चेर बोल्थ्यो भने छाती खोलेर बोल्ने आजैबाट भयो भने 2 दिनसम्म धेरै नै फरक पाउँछु भन्ने विश्वास गरेको छु। समग्रमा भन्नुपर्दाखेरि सबै सबै नराम्रो भन्ने एउटा पनि लागेन, किनभने नराम्रो थिँदा पनि थिएन। अनि बच्चाहरूलाई भन्दा पनि सिक्न पर्ने चाहिँ टिचरले हो कि जस्तो लाग्यो मलाई चाहिँ, किनभने एकजना शिक्षकले चाहिँ एउटा विद्यालयमा सिक्यो भने त्यो शिक्षकले त सबैलाई दिन सक्छ नि होइन। एउटा विद्यार्थीले मात्रै सिक्दाखेरि चाहिँ अलिकति त्यो सम्भव नहोला कि, हुन त हुन्छ होला होइन। अब त्यतिसम्म निखारिसकेपछि हामीले पनि सिक्ने अवसर पाउँछ होला, किनभने हामी विद्यालयको शिक्षक भनेको नै एउटा सिक्दै सिकाउँदै गर्ने एउटा भएको हुनाले हुन त हुन्छ होला, तैपनि टिचरलाई पनि भइदिएको भए यो कार्यक्रम चाहिँ भन्ने अपेक्षा गर्छु। र यस्तै कार्यक्रमहरू चाहिँ वर्षेनी, यस्तो कार्यक्रमको लागि चाहिँ वर्षेनी बजेट छुटियोस् भोटेकोशी गाउँपालिकामा पनि भन्न चाहन्छु। र साथसाथै यो कार्यक्रमहरू चाहिँ यस्तो कार्यक्रमहरू धेरै नै भयो, आए गए होइन, तर अभिभावकहरू चाहिँ 50% लगभग त्यस्तै त हुन्थ्यो होइन, सहभागी हुन्थ्यो। अनि बिचमै छोडेर जाने त्यस्तो पनि हुन्थ्यो। कति अब रमाइलो कार्यक्रमहरू त हुन्थ्यो नि, यो भनेको त बोल्ने त कतिलाई त मन पर्दैन नि होइन, तर पनि अभिभावकज्यूहरू सबैजना चाहिँ अन्त्यसम्म बसिदिनु भयो। यो चाहिँ अरू बेलाको भन्दा चाहिँ एकदमै माहौलहरू चाहिँ एकदमै थियो। अलिकति मान्छेहरू धेरै देखेँ मैले चाहिँ, अभिभावकदेखि लिएर स्वास्थ्य चौकीको के अरे कर्मचारी जति प्रायः जसो सबै देखियो। प्लस के अरे अभिभावक मात्रै नभएर गाउँले अरू पनि राजन नेपाल सरको स्वर सुन्नु भइसकेपछि झगडा पऱ्यो कि भनेर आउनुभयो कि आउनु चाहिँ कति मैले याद गरिरहेको थिएँ, 4-5 जना चाहिँ कुदेरै आउनुभएको देखिरहेको थियो होइन। त्यो भनेको उहाँमा चाहिँ धेरै नै राम्रो कला छ होइन। उहाँले चाहिँ धेरै पत्रकारितामा चाहिँ धेरै नै राम्रो गरिराख्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अनि एउटा कुरा त्यहाँ विद्यार्थीहरूलाई बोलाउँदै गर्दाखेरि उहाँहरूको प्रस्तुति जब इन्ड भयो, जब सकियो, सकिसकेपछि त्यहाँको जुन विद्यार्थीको अभिभावकसहित टिचरलाई पनि बोलाएर फिडब्याक जसरी कस्तो भयो उहाँको प्रस्तुति, कस्तो हुनुपर्थ्यो, कमी कमजोरीहरू के थियो, त्यो विद्यार्थी कस्तो खालको विद्यार्थी हो भनेर पनि स्पष्ट गराउन पायौँ हामीले पनि। र अभिभावकले पनि त्यो कुराहरू चाहिँ गर्नुभयो। मेरो बच्चा बालबालिकाहरूले चाहिँ मेरो छोरी अथवा मेरो छोराले चाहिँ यस्तो गर्छ जस्तो लागेको थिएन। एकदम खुसी पनि हामीले देख्यौँ होइन, खुसीको आँसु पनि झरेको देख्यौँ हामीले। एकदमै खुसी लागिरहेछ। धन्यवाद।